लायन्स क्लब अफ नवलपरासी दाउन्नेको स्पोन्सरमा सन् 2020मा लायन्स क्लब अफ नवलपरासी बर्दघाटको स्थापना भएको हो। बर्दघाट नगरीका सामाजिक रूपले स्थापित महिला दिदीबहिनीहरूले सेवाभावले प्रेरित भई क्लब गठन गर्नुभएको हो। उहाँहरूले क्लब गठन मात्र गर्नु भएन, निकै सक्रिय रूपमा सामाजिक क्षेत्र र सेवाको क्षेत्रमा कार्य गर्दै निरन्तर अगाडि बढिरहनु भएको छ। वर्ष 2021 र 22मा लायन कमला शर्माले यस क्लबको नेतृत्व गर्दै सक्रिय दिदीबहिनीहरूलाई गोलबद्ध बनाउँदै अगाडि बढाउन सुरुवात गर्नुभएको हो। स्थापना कालदेखि हालसम्म हरेक वर्ष क्लब थप परिष्कृत बन्दै गइरहेको छ। 2022-23का लागि लायन शिवकुमारी भट्टराईले नेतृत्व गर्नुभएकोमा 2023-24का लागि लायन कल्पना पौडेलले नेतृत्व सम्हाल्नु भएको थियो। पौडेलले क्लबलाई थप गतिशील बनाउँदै आफ्नो शाखाका कार्यक्रमलाई मात्र होइन, शाखाभन्दा बाहिरका कार्यक्रमहरूमा पनि आफू र आफ्नो टिमलाई सक्रिय रूपमा सहभागी गराउनुभयो। 2023 जुलाई 8मा ह्यान्डओभर कार्यक्रम पश्चात के के कार्यक्रम भए त? 2023 जुलाई 8 तारिक हो, यसै दिन वर्ष 2022-23का अध्यक्ष शिवकुमारी भट्टराईले वर्ष 2023-24का लागि हामीलाई जिम्मेवारी हस्तान्तरण गर्नुभएको थियो। हामीले त्यसै दिनदेखि जिम्मेवारी ग्रहण गरी लायनको मर्म अनुसार हाम्रा कार्यहरूलाई प्रारम्भ गरेका हौँ। त्यसै दिन हामीले पहिलो बोर्ड बैठक समेत सम्पन्न गरेका थियौँ। त्यस यता हामीले धेरै कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ भने हाम्रो शाखाभन्दा बाहिर आयोजना भएका विभिन्न कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आइरहेका छौँ। हामीले आयोजना गर्ने कार्यक्रमहरूमा कार्यक्रम आयोजनासँगै संयोजकको जिम्मेवारी दिने गरेका छौँ। 2023 जुलाई 22 तारिकमा शोभा सुवेदीको संयोजकत्वमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। जुलाई 29 तारिकका दिन Area meeting, mega installation and induction कार्यक्रमसँगै लायन्स क्लब अफ नवलपरासी गोपीगञ्जको पद हस्तान्तरण कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनाइयो। जुलाई 30 तारिकमा रिजनल चेयरपर्सन कमला शर्माको जन्मोत्सव मनाइयो। अगस्त 6 तारिकमा दोस्रो जनरल मिटिङ सम्पन्न गरियो, जहाँ बोर्डका पदाधिकारी र सदस्यसँगै साधारण सदस्यहरूको पनि सहभागिता रहेको थियो। अगस्त 11 तारिकमा लायन्स क्लब अफ नवलपरासी दाउन्नेले आयोजना गरेको कार्यक्रम गार्जियनसिप फर एजुकेसनमा सहभागिता जनाइयो। अगस्त 12 तारिकमा बुटवलमा आयोजना गरिएको फर्स्ट डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा सहभागिता जनाइयो। अगस्त 13 तारिकमा लायन कमला कुँवरको जन्मोत्सव मनाइयो। अगस्त 24 तारिकमा अध्यक्ष लायन कल्पना पौडेल र लायन रोशनी वर्मा पाण्डेको जन्मोत्सवको अवसर पारेर ज्येष्ठ नागरिकहरूलाई सम्मानसँगै पौष्टिक आहार वितरण गर्ने कार्य सम्पन्न गरियो।
सधैँभरि राम्रो भइरहोस्, आँटेको पुगिरहोस्, बाबुलाई कहिल्यै पनि दुःख बिमार भयो भनेर बस्न नपरोस्, यही छ मेरो शुभकामना।
लायन्स क्लब अफ नवलपरासी दाउन्नेले आयोजना गरेको चिसापानी अस्पताल परिसर सौन्दर्यीकरण कार्यक्रममा सहभागी भएर विभिन्न फूलका बिरुवाहरू रोप्ने कार्य गरियो। अगस्त 31 तारिकमा लायन रश्मि सापकोटा पौडेलको जन्मोत्सव मनाइयो। यसै दिन देवदहमा आयोजना भएको चार्टर नाइट कार्यक्रममा सहभागिता जनाइयो। सेप्टेम्बर 9 तारिकमा नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर तीज मिलन कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाइयो। सेप्टेम्बर 23 तारिकमा पहिलो जोनल मिटिङ बर्दघाट स्थित डेभिज स्कुलमा सम्पन्न गरियो। अक्टोबर 1 तारिकमा होटल पौवामा आयोजना गरिएको गेट कन्क्लेभमा सहभागिता जनाइयो। अक्टोबर 10 तारिकमा लायन सुनिता पौडेलको जन्मोत्सव मनाइयो। अक्टोबर 11 तारिकमा इजरायल र हमासको युद्धमा हमासको आक्रमणमा परी ज्यान गुमाएका नेपालीहरूको आत्माको चिरशान्तिको कामना गर्दै दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरियो। अक्टोबर 14 तारिकमा बुटवलमा आयोजना भएको Lion Butwal Metro City Night कार्यक्रममा सहभागिता जनाइयो। अक्टोबर 17 तारिकमा रिजनल मिटिङसँगै लायन्स क्लब अफ नवलपरासी सुनवलले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागिता जनाइयो। अक्टोबर 18 तारिकमा विजयादशमी, शुभ दीपावली, छठ लगायतका पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रमसँगै बर्दघाट 5 बन्डाखोलामा रहेको पञ्चेश्वर महादेव मन्दिर परिसरमा सरसफाई कार्यक्रमसँगै आफैले रोपेका बिरुवाहरूको गोडमेल गर्ने कार्य सम्पन्न गरियो। कार्यक्रमको संयोजन लायन रोशनी वर्मा पाण्डेले गर्नुभएको थियो।
अक्टोबर 20 तारिकमा लायन सुषमा पुनको जन्मोत्सव मनाइयो। नोभेम्बर 4 तारिकमा काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा आयोजना गरिएको दोस्रो क्याबिनेट मिटिङमा सहभागिता जनाइयो। त्यसै दिन एरिया 3 मार्फत जाजरकोटका भूकम्प प्रभावितहरूलाई शाखाको तर्फबाट सहयोग रकम हस्तान्तरण गरियो। नोभेम्बर 6 तारिकमा लायन आरती नेपालको जन्मोत्सव मनाइयो। नोभेम्बर 7 तारिकमा चौथो जनरल मिटिङ आयोजना गरी सम्पन्न गरियो। नोभेम्बर 13 तारिकमा लायन आरती कोइरालाको जन्मोत्सव मनाइयो। नोभेम्बर 23 तारिकमा लायन्स क्लब अफ नवलपरासी बर्दघाट र लायन्स क्लब अफ नवलपरासी दाउन्नेको संयुक्त आयोजनामा पिस पोस्टर कन्टेस्ट आयोजना गरी भव्य रूपमा सम्पन्न गरियो। कार्यक्रममा बर्दघाट नगरपालिका भित्रका विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। कार्यक्रम संयोजकको रूपमा रिमा लुइटेल रहनु भएको थियो। नोभेम्बर 28 तारिकमा लायन कविता रेग्मीको जन्मोत्सव मनाइयो। डिसेम्बर 4 तारिकमा लायन लक्ष्मी शर्माको जन्मोत्सव मनाइयो। यसै दिन लायन्स क्लब अफ नवलपरासी दाउन्नेले आयोजना गरेको लोटरी कार्यक्रममा सहभागिता जनाइयो। डिसेम्बर 6 तारिकमा पाँचौं जनरल मिटिङ सम्पन्न गरियो। डिसेम्बर 7 तारिकमा चार्टर डेमा उपचारमा आर्थिक अभावको समस्यामा परेकी बर्दघाटकी गिरीलाई शाखाको तर्फबाट बिरामीका दाजु गोपाल गिरीलाई सहयोग रकम हस्तान्तरण गरेर मनाइयो। डिसेम्बर 9 तारिकमा एसियन पार्टी प्यालेस बुटवलमा आयोजना गरिएको सर्टिफाइड गाइडिङ लाइन वर्कसपमा सक्रिय रूपमा सहभागिता जनाइयो। डिसेम्बर 14 तारिकमा लायन कमला बस्यालको जन्मोत्सव मनाइयो। डिसेम्बर 19 तारिकमा आशा रेग्मीको जन्मोत्सव मनाइयो। डिसेम्बर 22 तारिकमा डिस्ट्रिक्ट गभर्नर भिजिट कार्यक्रम अन्तर्गत लायन 325 पीका डिस्ट्रिक्ट गभर्नर PMJF lion Arjunman Saiju मार्फत शाखाको अनुगमनसँगै भेटघाट सम्पन्न गरियो। डिसेम्बर 26 तारिकमा छैटौं जनरल मिटिङ सम्पन्न गरियो। डिसेम्बर 30 तारिकमा लायन दिपा अधिकारीको संयोजकत्वमा महिलाहरूका लागि cervical and breast cancer prevention camp सम्पन्न गरियो। क्याम्पमा 400 भन्दा बढी महिला दिदीबहिनीहरूले स्वास्थ्य परीक्षण गराउनु भएको थियो। डिसेम्बर 31 तारिकमा सुनवल नगरपालिकाको भूमैमा आयोजना भएको सेकेन्ड जोनल मिटिङमा सहभागिता जनाइयो। 2024 जनवरी 4 तारिकमा लायन्स क्लब अफ नवलपरासी दाउन्नेको 15औं चार्टर डेमा सहभागिता जनाइयो। लायन्सका संस्थापक मेल्बियन जोनको जन्मोत्सवको अवसर पारेर शाखाले सप्ताहव्यापी कार्यक्रम आयोजना गरेर मनाएको थियो। जस अन्तर्गत पहिलो दिन जनवरी 6 तारिकमा सरसफाई कार्यक्रम आयोजना गरिएको थियो, जसको संयोजक लायन सङ्गीता शाही रहनु भएको थियो। दोस्रो दिन जनवरी 7 तारिकमा न्यानो लुगा तथा स्टेसनरी सामग्री वितरण कार्यक्रम सम्पन्न गरियो, जसको संयोजक लायन अन्जु नेउपाने र लायन कविता रेग्मी रहनु भएको थियो। तेस्रो दिन जनवरी 8 तारिकमा आर्थिक अवस्था कमजोर भएका महिला दिदीबहिनीहरूका लागि निशुल्क ब्युटिसियन तालिम सञ्चालन गर्नका लागि साइन ब्युटी पार्लरसँग सम्झौता गर्ने कार्य सम्पन्न गरियो। चौथो दिन जनवरी 9 तारिकमा चार्टर डेको अवसरमा सहयोग रकम उपलब्ध गराइएका बिरामी आरती गिरीलाई घरमै पुगी भेटघाट गरी स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने कार्य गरियो। पाँचौं दिन जनवरी 10 तारिकमा दुर्गा मन्दिरमा सिमेन्टको बेन्च हस्तान्तरण गरियो। कार्यक्रम संयोजक लायन रोशनी वर्मा पाण्डे रहनु भएको थियो। छैठौं दिन जनवरी 11 तारिकमा डाक्टर राजन गैले र कृष्ण पराजुलीको उपस्थितिमा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरियो। कार्यक्रम संयोजक लायन अमिता थापा रहनु भएको थियो। सातौं दिन जनवरी 12 तारिकमा सर्ट फेलोसिप प्रोग्राम सम्पन्न गरियो। प्राय एक दिन मनाइने मालवियन जोन्सको जन्मोत्सव हामीले साताव्यापी रूपमा रचनात्मक काम गरी मनाएका थियौं। जनवरी 13 तारिकमा last day of service week बुटवलमा सहभागिता जनाइयो। जनवरी 23 तारिकमा सातौं बोर्ड तथा जनरल मिटिङ सम्पन्न गरियो। जनवरी 27 तारिकमा Effective Public Speaking and Leadership Development ट्रेनिङमा सहभागिता जनाइयो। जनवरी 28 तारिकमा लायन शोभा सुवेदीको जन्मोत्सव मनाइयो।
जनवरी 29 तारिकमा लायन अमिता थापाको जन्मोत्सव मनाइयो। फेब्रुअरी 1 तारिकमा निशुल्क ब्युटिसियन तालिमको समापन गरियो। तालिममा कमजोर आर्थिक अवस्था भएका 20 जना महिला दिदीबहिनीहरूको सहभागिता रहेको थियो। कार्यक्रम संयोजकको रूपमा अन्जु नेउपाने, सपना अर्याल रहनु भएको थियो। फेब्रुअरी 3 तारिकमा भैरहवामा आयोजना गरिएको तेस्रो क्याबिनेट मिटिङमा सहभागिता जनाइयो। फेब्रुअरी 5 तारिकमा लायन लक्ष्मी शर्माको जन्मोत्सव मनाइयो। फेब्रुअरी 7 तारिकमा लायन रिमा लुइटेल अधिकारीको जन्मोत्सव मनाइयो। फेब्रुअरी 11 तारिकमा दिगो विकास लक्ष्य प्राप्तिको विषयमा दिव्यज्योति बहुमुखी क्याम्पसका विद्यार्थीलाई निबन्ध लेखन प्रतियोगिता आयोजना गरिएको थियो। कार्यक्रम संयोजकको रूपमा लायन सुधा गेवाली रहनु भएको थियो। फेब्रुअरी 14 तारिकमा लायन गोमा खरेलको जन्मोत्सव मनाइयो। फेब्रुअरी 16 तारिकमा बुटवलको दियालो होटलमा आयोजना भएको लिडरसिप सिम्पोसियम प्रोग्राममा सहभागिता जनाइयो। मार्च 2 तारिकमा एरिया 3ले बुटवलमा आयोजना गरेको पिकनिक कार्यक्रममा सहभागिता जनाइयो। त्यसै दिन लायन भीमा तिवारीको जन्मोत्सव पनि मनाइयो। मार्च 4 तारिकमा आठौं बोर्ड तथा जनरल मिटिङ आयोजना गरी सम्पन्न गरियो। मार्च 7 तारिकमा नारी दिवसको अवसर पारेर खेलाडी तथा महिला उद्यमीलाई सम्मान कार्यक्रम सम्पन्न गरियो। कार्यक्रम प्रतिनिधि सभा सदस्य सरिता खनालको प्रमुख आतिथ्यतामा भएको थियो। मार्च 8 तारिकमा लायन भीमा तिवारीको पूजामा सहभागिता जनाइयो। मार्च 18 तारिकमा नवौं बोर्ड तथा जनरल मिटिङ सम्पन्न गरियो। मार्च 24 तारिकमा रंगहरूको पर्व होली मिलन कार्यक्रम सम्पन्न गरियो। कार्यक्रम संयोजकको रूपमा लायन आशा रेग्मी रहनु भएको थियो। मार्च 27 तारिकमा लायन अन्जु नेउपानेको जन्मोत्सव मनाइयो। मार्च 28 तारिकमा अध्यक्ष लायन कल्पना पौडेलको पूजामा सहभागिता जनाइयो।
मे 1 तारिकमा लायन्स क्लब अफ नवलपरासी दाउन्नेको आयोजनामा टेबल क्यालेन्डर वितरण कार्यक्रममा सहभागिता जनाइयो। मे 8 तारिकमा लायन शिवकुमारी भट्टराईको जन्मोत्सव मनाइयो।
लायन्स क्लब अफ नवलपरासी दाउन्ने र बर्दघाटको संयुक्त आयोजनामा डाक्टर महावीर पुनलाई स्वागत कार्यक्रम सम्पन्न गरियो। मे 31 तारिकमा अटिजम अवेरनेस प्रोग्राम सम्पन्न गरियो। कार्यक्रममा समर्पण बाल गृहका अध्यक्ष एवं देवदह मेडिकल कलेजमा कार्यरत डाक्टर शान्ता शर्माको उपस्थिति रहेको थियो। कार्यक्रम संयोजकको रूपमा लायन दिना रिजाल रहनु भएको थियो। जुन 5 तारिकमा एरिया मिटिङमा सहभागिता जनाइयो। जुन 6 तारिकमा चौथो क्याबिनेट मिटिङमा सहभागिता जनाइयो। जुन 10 तारिकमा लायन दिपा अधिकारीको र जुन 11 तारिकमा लायन दिना रिजालको जन्मोत्सव मनाइयो। हामीले वर्ष 2023-24मा दिगो विकास लक्ष्यमा आधारित रहेर नै आफ्ना हरेक क्रियाकलापहरू अगाडि बढायौँ। सामाजिक रूपमा गर्नुपर्ने काम धेरै बाँकी छन्। जति नै कार्यक्रम गरे पनि त्यो पर्याप्त भने हुँदो रहेनछ। हामीभित्र रहेको सेवाभाव र सामाजिक उत्तरदायित्वको भाव आगामी वर्षमा अझै बढेर जाने विश्वास रहेको छ। जय लायन्स।